सो गाइज, आज चाहिँ के छ भने चाहिँ माननीयहरूलाई देख्नु, माननीयहरूलाई देख्नु सक्नुहुन्छ होइन। उहाँहरू चाहिँ देश बनाउन आउनु भएको देश होइन, उहाँ चाहिँ देश बनाउन आउनु भएको होइन, तर हामीले जिताएको बहुमत छ नि त, 75% जनताले बहुमत दिएर पठाएको सरकारलाई काम गर्न नदिनेहरू पुराना पुराना पाखण्डीहरू हेर्नु त, उहाँले कहाँ देश बनाउन आउनु भएको त? देश बनाउन आउनु भएको होइन। अनि अहिले चाहिँ उहाँको झोलेहरू राँगो जुलुस बाल्दै हिँडिरहेको छ, किनभने चाहिँ उनीहरूलाई खाना दाना आइरहेन नि त। दाना माछालाई दाना आएन भने माछा पानीमै मर्छ होइन। त्यस्तै तिनीहरूलाई भइरहेछ बिचरा झोलेहरू, झोला बोकेर पेट पालिरहेको, अब त्यो त पेट पनि बन्द भएर यत्रो भुँडी आइरहेको थियो होइन, अब त भुँडी पनि पातलो भइसक्यो होला, त्यस्तो भइसक्यो होइन। उहाँ माननीयहरू चाहिँ कानुन बनाउन जानुभयो कि कुर्ची फाड्न जानुभयो? पहिला पनि त कुर्ची फाटेको तोडेकै हो, अहिले पनि त्यस्तै गरिराख्नु भएको छ, पुरै हान्न गइरहेको। के रेस्लिङ खेल्न गएको हो माननीयज्यू कि बाँदर धपाउन गएको हो? छैन दिमाग, अलि सिभिल सेन्स छैन, पढे लेखेको जस्तो छैन, यो कन्ट्री बनाउने जस्तो छैनन् के नेपाल अब बन्ला जस्तो पनि छैन जस्तो। यस्तो पाखण्डीहरूले बन्छ नेपाल? कानुन पास भइरहेछ, के पास भइरहेछ त्यो कुरामा सल्लाह गर्नु छैन, के भयो, कसरी भयो, किन भयो, त्यो कुरा पो गर्ने हो त। हान्न जाने, झम्टिन जाने, के गरेको? पुरै यस्तो छ बक्सिङ, मै पिटिदिउँ जस्तो छ क्या त्यो सांसदलाई, सांसद भएर मात्र हो।